जनता र प्रहरी बीचको सम्बन्धलाई बलियो बनाउन भन्दै 2071मा देशभर नेपाल प्रहरीले एकसाथ मुस्कान सहितको सेवा सुरु गरेको थियो। प्रहरीले त्यसबेला ल्याएको नाराले सबैको मन त छोयो, तर वर्दीधारी प्रहरीको मुहारमा मुस्कान देख्न भने विरलै पाइने गरिएको छ। नेपाल प्रहरीले यसअघि मुस्कान सहितको सेवा, टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी, जिब्रोको गरिमा, मिठो बोलीमा लगायतका अभियान सञ्चालनमा नल्याएको होइन, तर प्रहरीका कार्यशैली नफेरिएकै कारण प्रहरी जहिल्यै विवादको भुमरीमा धकेलिँदै मात्रै आएको छैन, जनतामा विश्वास पनि घट्दो छ। सत्य सेवा सुरक्षणम नेपाल प्रहरीको मुख्य नारा हो। सत्य सेवा सुरक्षणमको अर्थ हुन्छ सधैँ सत्यको पक्ष लेऊ, सधैँ सेवा गर र सत्यका पक्षधरहरूको सुरक्षा गर। तर दुर्भाग्य, प्रहरीको यो आदर्शको बिल्ला छातीमा भिरेर अपराध कर्ममा लागेका केही प्रहरी र नेताको कठपुतली बन्नु परेका कारण सिंगो संगठन नै बदनाम हुने गरेको छ। न्यून तलब, क्षमता वृद्धि, समय सीमाको पाबन्दी भन्दा बाहिर गएर गर्नुपर्ने ड्युटीका कारण प्रहरी पनि सधैँ तनावमा नै हुन्छन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। जनसङ्ख्या अनुसार प्रहरीको दरबन्दी संख्या धेरै कम छ। जनताको शान्ति सुरक्षा जस्तो महत्त्वपूर्ण कार्यमा खटिने सुरक्षाकर्मीले सामान्य घर समेत चल्न सक्ने गरी तलब सुविधा दिन सकेको छैन।